छन् नि त। र हामीले त आधारभूत कुरा जो हर्क साम्पाङको कुरा गर्नुहुन्छ नि, यो कुरा कसरी पनि सम्भव छ? जसले चाहिँ पार्टी खोल्नुभन्दा पहिला त उद्योग खोल्नु भयो नि,
दुईटा उद्योग सञ्चालनमा अहिले पनि छ।
दुईवटा उद्योग सञ्चालन जसले चाहिँ वार्षिक रूपमा राज्यलाई करोडौँ आम्दानी दिएको छ नि, उहाँले व्यक्तिको लागि खोल्नु भयो र। तर यी उद्योग बन्द गरेर नेपालीहरूलाई विदेशमा जान बाध्य बनाउनेहरू यो सम्भव छैन भन्छन्। तर हामी उद्योग खोलेर लगानीको वातावरण बनाउनुपर्छ भन्ने यो सम्भव छ भन्छौँ। आजको 10 वर्ष पछाडि, 15 वर्ष पछाडि यो एउटा प्रक्रियागत कुरामा जाने, तर त्यो वातावरण निर्माण अवश्य हुन्छ। यहाँनिर स्रोत साधनको कमी छैन, के छैन नेपालमा, हरेक कुराले चाहिँ हामी भरिपूर्ण छौँ। हामी चाहिँ सुनको पिँजडामा राखिएको चरा जस्तो भएर बस्न परेको छ। यहाँ सुन छ तर पिँजडा बनाइएको छ। त्यस कारण त्यहाँबाट मुक्त गराएर है, इतिहासमा कहिले पनि पराधीन नभएको देश वर्तमानमा स्वाधीन एउटा सास फेर्न पाएको छैन। अब हामी स्वाधीन नभएर स्वस्फूर्त सौहार्दका साथ उन्मादले चाहिँ बाँच्ने नेपाली चाहिँ बनाउनुपर्छ, स्वाभिमानी नेपाली निर्माण गर्नुपर्छ। हाम्रो चाहिँ अभियान चाहिँ थियो नि त।